नमस्ते मेरो सम्पूर्ण साथीहरूमा, मेरो आफन्तहरूमा। कतिवटा फोटो यस्तो हुन्छ जो फोटोले चाहिँ सिधै मनमा लाग्छ। जब पनि हामीले कुनै पनि फोटोहरू हेर्छौँ, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस् है, कतिवटा फोटोले टक्कै मनमा लाग्छ। तीमध्ये यो फोटो मलाई त्यस्तो लाग्यो, किनभने यो फोटोमा धेरै दर्दहरू, दुःखहरू लुकेको छ। हेर्नुहोस् त, तपाईँले राम्रोसँगले हेर्नुहोस् यो फोटोलाई साइडबाट है, बिस्तारै हेर्दै लानुहोस्, उहाँको यो खुट्टाबाट हेर्दै लानुहोस् त, धेरै दुःख लुकेको छ यो फोटोमा। यति अब के भन्नु, अब यस्तो दार्जिलिङ जब पनि सुरु भयो हाम्रो पहाड, त्यस समयमा अब अहिलेको जस्तो बाटोहरू त थिएन होला अभियसली है। कुनै पनि काम सुरु गर्दाखेरि धेरै रफ हुन्छ, खाल्टाखुल्टीहरू हुन्छ। तर त्यस समयमा यस्तो हाम्रो पुर्खाहरू चाहिँ यसरी खाली खुट्टै यसरी हिँड्नुहुन्थेछ, हेर्नुहोस् त। अनि उहाँले लगाएको यो लुगाहरू हेर्नुहोस्, बिचराहरू नुहाउनु पनि भ्याउँथेन अरे भन्थ्यो क्या हाम्रो बाजे बोजूहरूले। अनि साइडमा हेर्नुहोस् त डोको, यो हाम्रो एउटा परम्परा, हाम्रो पुर्खाहरूले बोकेको एउटा यो चिन्हारी धेरै माया लाग्दो छ साथीहरू। त्यसले गर्दा हजुरहरूलाई मैले देखाएँ। मैले आज दिउँसो फेसबुकमा रिलमा पनि देखाएको थिएँ यो है, तर आज मैले एउटा फोटोमा यसरी केही शब्द भन्न मन लागेर हजुरहरूलाई देखाएको। हामीले जति नै ठुलो ठुलो कुरा गरे पनि, हामी जति नै अगाडि बढे पनि राम्रो कुरो हो अगाडि बढ्नु, तर हामीले आफ्नो अस्तित्व, हाम्रो इतिहास कहिले पनि बिर्सिनु हुँदैन साथीहरू। सबैजनालाई रिक्वेस्ट छ, सबैजनाले आफ्नो पुर्खाहरूलाई सम्हालेर अगाडि बढ्नुहोला। तपाईँहरूलाई यो फोटो कस्तो लाग्यो है, धेरैमा मर्मदायक छ, मलाई चाहिँ त्यस्तो लाग्यो। हजुरहरूलाई त्यस्तो लाग्छ भने सबैजनालाई सेयर गरिदिनु होला, ताकि हाम्रो इतिहासको बारेमा थाहा होस्, हामी पहाडमा कहिलेदेखि रहेछौँ भनेर यो फोटोमा पनि हेरेर पनि अन्दाज गर्न सक्छ मान्छेले है। त्यसले गर्दाखेरि सबैजनालाई रिक्वेस्ट छ है। ल हुन्छ, धन्यवाद सबैजनालाई।